तिमी आउँछौ भने मेरो गाउँ
जहाँ चाहिँ पत्थरले छाएको छानोको घरहरू देख्छौँ। यो चाहिँ एकदमै पुरानो बिल्डिङ रहेको छ।
मागेर बुकी फुलसँग सुवास छरिदिउँला तिम्रा वस्त्रहरूमा।
यो तपाईँहरूले हेर्नुभयो भने यो जहाँ चाहिँ यो पाता लगाएको छ, जस्ता पाता यो अथवा सोलर प्यानल छ, त्यो घरमा चाहिँ पहिला हामी यही घरमा बसेको र यो घर विगत धेरै वर्ष चाहिँ हामीले त्यहाँ बसेर चाहिँ बिजनेसलाई अगाडि बढाएको घर हो है।
तिमी आउँछौ भने मेरो गाउँ मागेर बुकी फुलसँग सुवास छरिदिउँला तिम्रा वस्त्रहरूमा। काडेर भिरमौरीको मह भरिदिउँला तिम्रो मनको बट्टा।
र अब किनेको पनि हो, परिस्थितिवश अब पास नगरेपछि पछि केही लफडाहरू भयो र
तिमी आयौ भने उखालेर पानी अमला भिजाइदिउँला तिम्रो सुकेको आँत।
छोडेर तल चाहिँ आफ्नो बनाएको छ। यसरी चाहिँ यो पुरानो बस्ती हो, एकदमै पुरानो।
तिमी आयौ भने उखालेर पानी अमला भिजाइदिउँला तिम्रो सुकेको आँत।
जति बेला हामी चाहिँ 8-10मा पढ्थ्यौँ त्यति बेला यहाँ यो चाहिँ व्यापारिक केन्द्र थियो, एकदमै यो व्यापारको लागि चाहिँ उत्कृष्ट ठाउँ र सबै कुराहरू यहाँ पाइन्थ्यो।
झिकेर वन काँक्रीको बिया लगाइदिउँला तिम्रो निधारमा टिका।
अहिले चाहिँ यो बस्तीहरू एकदमै बस्नका लागि मात्रै उपभोग गरिएको छ, हेर्न सक्नुहुन्छ।
तिमी बस्यौ भने टुकीलाई छेकेर हत्केलाले बनाइदिउँला तिम्रै आँखामा लगाउने गाजल।
यहाँ चाहिँ व्यापार छैन अहिले, साँझ सुत्न बस्न मात्रै छ।
तिमी बस्यौ भने टुकीलाई हत्केलाले छेकेर बनाइदिउँला तिम्रै आँखामा लगाउने गाजल।
लगभग कतिपयले त छोडी पनि सक्नुभएको छ। यसरी चाहिँ नौमूल्य बनेको छ। यहाँनिर हेर्नुभएको चाहिँ यो स्कुल हो भैरव मावि।
मिचेर अँघेरीको रस पोतिदिउँला तिम्रा ओठहरूमा लाली।
अत्यन्तै भैरव माविको नाम देख्दा खुसी लाग्छ, किनभने म 1देखि 10सम्मै पढेको स्कुल है, एकदमै 1देखि 10सम्म पढेको।
चुडाएर आकाश छुन हिँडेका कम्मरी लहरा, चुडाएर आकाश छुन हिँडेका कम्मरी लहरा बाँधिदिउँला तिम्रै दुखेको कम्मरमा पटुकी।
हामी 120जना थियौँ साथीहरू, अहिले कोही कहाँ कोही कहाँ छौँ, तर सोसल मिडियामा जोडिएका छौँ, कहिलेकाहीँ कुरा हुन पाउँछ, खुसी लाग्छ बचपनको साथीहरूसँग भेटघाट हुँदा, कुरा हुँदा, घर आउँदा। अनि यो भैरव मावि देख्दा, भैरव माविसँगको सम्बन्ध, भैरव माविले नै अहिले यहाँसम्म पुर्याएको छ, यहाँ छ भने अहिलेको हालको घर चाहिँ मेरो तल छ, त्यहाँ अब देखिएको छैन।
तिमीले चाह्यौ भने मिचेर तिउरी, तिमीले चाह्यौ भने मिचेर तिउरीको फुल लगाइदिउँला तिम्रो हत्केलामा मेहेन्दी।
यो तपाईँहरूले देखिराख्नु भएको छ, यसको ठ्याक्कै पछाडिपट्टि छ।
खोजेर रुद्राक्षका माला लगाइदिउँला तिमीलाई नौगेडी।
यो सेतो घरले पनि छेकेको छ, अगाडिपट्टि ठ्याक्कै फ्रन्ट लाइनमा छ है। यसरी चाहिँ नौमूल्य बनेको छ।
भाँचेर रानी सिन्का लगाइदिउँला तिम्रो नाकमा फुली।
यो घर चाहिँ कता कता यो सायद उहाँले देख्नुभयो भने चिन्नुहुन्छ कि यो अहिले मैले जसलाई फोकस गरिरहेको छु उहाँ चाहिँ हामी बचपनको साथी, उहाँको घर यहाँ छ, उहाँहरू चाहिँ बाहिर हुनुहुन्छ,
तिमीले चाह्यौ भने मिचेर तिउरीका फुल लगाइदिउँला तिम्रो हत्केलामा मेहेन्दी। बटुलेर रुद्राक्षका दाना लगाइदिउँला तिमीलाई नौगेडी।
दिजु पनि बाहिर, साथी पनि बाहिर होइन। अब उसको घर यसरी रहेको छ, यहाँ सायद कोही बस्नुहुन्छ होला।
भाँचेर रानी सिन्का लगाइदिउँला तिम्रो नाकमा फुली।
घरको रेखदेख यसरी कलर भएको छ, जस्तो यो पाता त्यति बेलाको घर हो।
जोडेर पारिजातका फुलहरू सजाइदिउँला तिम्रो गलामा हार।
अब उहाँ साथीले अब कतिको चिन्न सक्छन्, ऊ हामी एउटै यहाँ क्यारम बोर्ड खेल्ने होइन, रमाइलो गर्ने त्यो खालको अवस्थाको साथी हो हामीहरू।
तिमीले चाह्यौ भने छेडेर बुलढ्याङ्ग्राका दाना झुन्डाइदिउँला तिम्रो कानमा झुम्का। तिमी खुसी हुन्छौ भने सँगालेर सजीवनका थोपा राखिदिउँला तिमीले दाँत माझ्ने बुरुसमा।
यस्तो छ अवस्था। यो ठाउँसँगको सम्बन्ध अब कुरै नगर्नु, यति गहिरो, यति गाढा, यति प्रगाढ छ, यति माया छ। ढुङ्गा माटो खोला यी डाँडा काँडाहरूसँगको सम्बन्ध चाहिँ कुरै छोड्नुहोस् है।
तिमी खुसी हुन्छौ भने सँगालेर सजीवनका थोपा राखिदिउँला तिमीले दाँत माझ्ने बुरुसमा।
आहा, ल हेर्नुहोस्, राम्रो घाम उदाउँदैछ, त्यो बादलबाट निस्किने कोसिसमा छ।
बटुलेर रिट्ठाको गाज, बटुलेर रिट्ठाको गाज धोइदिउँला काखमै राखेर तिम्रो समयको पछ्यौरी।
यही हो उतार चढाव जिन्दगीमा। उसले बादललाई सिचल्नुपर्छ, बादलले उसलाई छेक्ने कोसिस गर्छ। जिन्दगी पनि यही हो, अप्ठ्यारो आउँछन्, सजिलो आउँछन्, कसैले स्वीकार्छन्, कसैले स्वीकार्दैनन् होइन।
काटेर केराको पात ओढाइदिउँला झरीमा। तिमी खुसी हुन्छौ भने सँगालेर सजीवनका थोपा राखिदिउँला तिम्रै दाँत माझ्ने बुरुसमा।
कसैलाई विचार मनपर्छ, कसैलाई विचार मन पर्दैन, कसैलाई मै सर्वस्व हो भन्ने लाग्छ, कसैलाई होइन सबै यस्तै रहेछ भन्ने लाग्छ। यो व्यक्तिगत धारणाहरू हुन्, व्यक्तिगत विचारहरू हुन्।
बटुलेर रिट्ठाको गाज धोइदिउँला काखमा राखेर तिम्रो उमेरको पछ्यौरी।
कसैका व्यक्तिगत धारणा, कसैका व्यक्तिगत विचारलाई लिएर तनाव मान्न पर्ने, स्ट्रेस मान्न पर्ने होइन।
काटेर केराको पात ओढाइदिउँला झरीमा।
आफ्नो जिन्दगीलाई उसका लागि सोचेर चाहिँ नेगेटिभ माइन्ड सेटअप गर्नुपर्ने आवश्यकतै छैन।
भाँचेर कटुसका स्याउला छेकिदिउँला घाम।
आफ्नो जिन्दगी हो, आफू जिउनुहोस्, फुल्नुहोस्, ह्याप्पी रहनुहोस् होइन।
तिमी खुसी हुन्छौ भने बसेर चौतारीको डिलमा सुनाउला तिमीलाई मनपर्ने कविता।
मलाई एकदमै त्यो जय गुरुदेवको प्रोग्राम जुन लगेँ, मलाई चाहिँ म्यामले त्यो अवसर दिनुभएको थियो। अनि त्यो अब प्रोग्राम लिइसकेपछि चाहिँ ममा नेगेटिभ थट चाहिँ आउँदैन, एकदमै पोजिटिभ थट आउँछ।
तिमी खुसी हुन्छौ भने बसेर चौतारीको डिलमा सुनाउला तिमीलाई मनपर्ने कविता।
मानव हो, कहिले काहीँ चाहिँ रिसाउने हुन्छ, तर त्योबाट मलाई 90% स्ट्रेस अथवा नेगेटिभ थट अथवा त्यो खालको रिस उठ्ने खालको चाहिँ प्रब्लम हटिसकेको छ।
समातेर जुनकिरी, समातेर जुनकिरी पढौँला तिमीले लेखेको गजल। फर्किन्छौ भने, तिमी फर्किन्छौ भने बुनेर जाले रुमाल तिम्रै हातमा राखिदिउँला।
त्यस्तो खालको प्रोग्राम 1 विक लिन पाएको थिएँ। सायद जे हुन्छ राम्रैका लागि हुन्छ। पललाई जिउनुहोस्, फ्युचर जे होला होला, पास्ट जे भयो भयो होइन, जुन पल छ त्यसलाई जिउनु।
टिपेर भुइँका फल भरिदिउँला तिम्रो रहरको गोजी। तिमी फर्किन्छौ भने बुनेर जाले रुमाल राखिदिउँला तिम्रो हातमा।
अब यहाँ अलिकति बादल र घाम बिचको लुकामारी चलिरहेको छ, हेरौँ घाम उदाउने छ केही समयमा।
बटुलेर भुइँका फल भरिदिउँला तिम्रो रहरको गोजी।
अनि यो माथिको डाँडा चाहिँ यो चाहिँ नौमुलेको गुराँस है, जहाँ चाहिँ हिउँ पर्छ, जहाँ चाहिँ लाली गुराँस फुल्छ है, जहाँ चाहिँ विभिन्न जो चाहिँ एकदम हाई एल्टिट्युडमा पाइनेहरू हुन्छ, सबै चिजहरू पाइन्छ यहाँ।
तिमी फर्किन्छौ भने आफ्नै हातले बनाएको बेतको लौरो तिम्रो हातमा राखिदिउँला। तिमी फर्किन्छौ भने आफ्नै हातले बनाएको बेतको लौरो राखिदिउँला तिम्रो हातमा।
अब म पनि जान चाहिँ पाएको छैन, तर पाइन्छ त्यहाँ लाली गुराँसहरू।
बोरामा राखेर गाउँको याद बाँधिदिउँला मुटुको प्रेमले।
हामी क्लास 10मा पढ्दाखेरि त्यहाँदेखि साथीहरू आउनुहुन्थ्यो, ल्याउनुहुन्थ्यो। अनि त्यो हामी यहाँ फेरि काउचो भन्ने हुन्छ जो चिलाउने, त्यस्तो बेइमान पनि गर्थ्यौँ।
बोरामा राखेर गाउँको याद बाँधिदिउँला मुटुको प्रेमले।
म त बहुत बेइमान पनि गर्थेँ, साथीहरू बस्ने बेन्चको पछाडि हालिदिने, साथीहरू कनाउँदा कनाउँदा हैरान हुने, अहिले कहिलेकाहीँ उहाँहरूले मलाई हालिदिने, यस्तो पनि हुन्थ्यो हाम्रो त्यो विद्यार्थी जीवनमा।
तिमीलाई बोकेर पिठ्यौमा तारिदिउँला खोला। तिमी फर्किन्छौ भने आफ्नै हातले बनाएको बेतको लौरो तिम्रो हातमा राखिदिउँला।
अब यो भिडियो हेरिसकेपछि कतिजना साथीहरू जोडिएको कमेन्ट पनि गर्नुहोला।
बोरामा राखेर गाउँको याद बाँधिदिउँला मुटुको प्रेमले।
अनि है यस्तो छ,
तिमीलाई बोकेर पिठ्यौमा तारिदिउँला खोला।
हेर्नु न कति राम्रो, हेर्नुहोस् त्यो मजाले कुहिरो कञ्चन निश्चल ती कुहिरो, अनि त्यसकै तल कञ्चन एकदम निश्चल तरिकाले बगिरहेको लोहोरे, अनि त्यो लोहोरेसँग लुकामारी खेल्ने ती माछाहरू, आहा कति।
तिमीलाई चढाएर सहर जाने बसमा म हेरिरहँला तिमी गएको बाटो। हस्, धेरै धेरै धन्यवाद।
अनि हामी भाग्यमानी यहाँ त हेर्नुहोस् त, काहीँ छ तपाईँलाई उराट, काहीँ छ, आँखालाई चस्मा चाहिँदैन यहाँ बस्ने हो भने।
त्यति राम्रो छ यहाँको दृश्य। हरियाली, उठ्न बित्तिकै हरियाली खोज्नै पर्दैन, आँखै अगाडि आँखा खोलेर हेऱ्यो कि ठ्याक्क हरियाली देखिन्छ नि, त्यति सुन्दर छ है। अलिकति व्यापारिक हब हो नौमूले गाउँपालिकाको चाहिँ व्यापारिक केन्द्र हो। अब अलिकति केही समय लाग्ला, हाम्रो अब पालिका भवन पनि त्यो डाँडामा बन्दैछ अरे, त्यहीँ कता हो ठ्याक्कै म चाहिँ कहिले काहीँ आउने भयो। यो डाँडा यहाँ कता छ, एउटा फाँट यहाँ बन्दैछ अरे। यो भयो नि हेर्नुहोस् कति राम्रो, सबैलाई पाइप पर्ने ठाउँमा भवन बन्दैछ भन्ने सुनेको छु। यतातिर कतै यो पोलहरू हटाउने कुराहरू छ कता कता, यहाँ चाहिँ डोजरले खारेर टपमा चाहिँ भवन बन्दैछ। त्यो भवन हामी छिट्टै देख्न पाऊँ र तपाईँहरू सामु मैले फेरि यसरी नै पस्किन पाऊँ है। यसरी भवन बन्दैछ। भवनका लागि एकदमै यहाँ व्यापारिक दाजुभाइहरू, अब रिलेटिभ्सहरू होइन, राजनीतिकमा आस्थावान, अब राजनीतिज्ञहरू जुटिरहनु भएको छ। यहाँको भवनको लागि चाहिँ प्रोसेसहरू अगाडि बढाइरहनु भएको छ। यहाँहरूलाई लोकेसन चाहिँ यो लोकेसनमा भवन बन्दा कस्तो होला, राम्रो अथवा नराम्रो, यहाँहरूको प्रतिक्रिया होस्। यो लोकेसन, यो डाँडा, जब जुन डाँडाबाट म तपाईँहरूलाई यो नौमूले बजारलाई चाहिँ मोबाइल मार्फत करिब गरिरहेको छु, त्यो डाँडामा भवन बन्दा कस्तो होला, यहाँहरूलाई साँच्चीकै राम्रो होला अथवा जोखिम होला अथवा नराम्रो होला, अथवा त्यो ठाउँ सुइटेबल भएन, त्योभन्दा अलि राम्रो ठाउँ पाइन्छ कि भन्ने होला। त्योभन्दा राम्रो चाहिँ अलिकति गाह्रो पर्छ, किनभने अरू सबै फाँटमा छन्, तल छ। यो माथि ठाउँबाट हेर्दाखेरि राम्रो पनि देखिने, भवनमा आउँदा टक्क नौमूले बजारलाई पनि अवलोकन गर्न पाइने। मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई जे लाग्छ तपाईँहरूलाई पनि त्यही लाग्छ भन्ने चाहिँ छैन। अनि